नमस्कार, साझा ट्युबमा यहाँलाई फेरि पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूले जुन माओवादीले
हजुर
यो अस्ति भदौ 23-24 गते जेनजीको नाममा चाहिँ तपाईँले विध्वंस पार्नुभयो नि त,
हजुर, कसले भन्नु त्यो?
तपाईँहरूलाई त जताततै यो सबै प्रचण्ड खेल भनेको छ नि,
जे जति भए पनि यहाँ उठ्यो भने नि प्रचण्ड किन उठ्यो, बस्यो भने नि किन बस्यो, अनि सकारात्मक भए पनि प्रचण्डको, नकारात्मक भए पनि प्रचण्डको। अब जिम्मा त प्रचण्डले लिनुपर्छ नि त। यी सबै यिनीहरूको त कुनै भूमिकै छैन यो देशमा। देशै सम्पूर्ण प्रचण्डमय भएको छ। यसको निकास दिने भनेको प्रचण्डले नै हो। यो भ्रष्ट सरकारको विरुद्धमा उहाँले बारम्बार खबरदारी गरेकै हो, चेतावनी दिएकै हो, उनीहरूले नमानेकै हुन् र उनीहरू जनविरोधी राष्ट्रविरोधी काम गर्ने अनि त्यसको विरुद्धमा एक खाले अवैधानिक तानाशाहका एक किसिमका भोका दासहरूले, रैतीहरूले आक्रमण गर्यो। अब त्यो वैधानिक तानाशाहको खाइन पाइन र चैनमा अनि प्रचण्डलाई दोष लाउने
त्यसो होइन।
होइन नि, किन हुन्थ्यो?
तर हैसियत हेर्दाखेरि प्रचण्डभन्दा अन्यले गर्न सक्ने खालको हैसियत छैन यो है। यो फागुन के अरे अस्ति माघ
जेनजी नामका भाइ बहिनीहरूलाई अगाडि सारेर चाहिँ ब्रान्ड ट्रेड मार्क चाहिँ जेनजी, काम चाहिँ ज्ञानेन्द्र शाहका पालित पोषित रैतीहरूले, दासहरूले, गुन्डाहरूले यो काम गरे र अझ बिहारका गोरु चोर पनि यहाँ थपिए।
चैत 15 गतेको घटना सम्झाउँछु यहाँहरूलाई।
हजुर
जतिखेर चाहिँ दुर्गा प्रसाईको तिनकुनेमा भइरहेको थियो, यहाँहरूको राष्ट्रिय सभागृह अगाडि भइरहँदाखेरि प्रचण्डले स्वयंले भित्रैमै पुर्याइदिन्छु, सिंहदरबार जल्नेछ, तपाईँहरूले खबरदार, यस कुरा चाहिँ आज तपाईँले गर्नु भने विध्वंस हुनेछ बोलेको त हो नि।
हजुर हजुर हजुर, यो सिंहदरबार जलाइदिन्छु भन्ने शब्द चाहिँ अहिलेसम्म मैले सुनेको छैन, तपाईँले कहाँ सुन्नुभयो? एउटा दुई तिहाई नजिकको वामपन्थीहरूको सरकार ढाल्ने नै केपी ओली हुन्, सिनको नभाँचिकन दुई दुईचोटि विघटन गर्ने। त्यो बेलामा चाहिँ प्रचण्डले देशैभरिबाट यो जनविरोधी, राष्ट्रविरोधी, यो एकदमै तानाशाह हो भनेर साधारण सदस्यबाट खारेज गरेर निकालिदिएको मान्छे त्यो बेलामा चाहिँ सडक आन्दोलन गर्दा, जुन बेला कोभिडले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ सडकमा आउन नसक्ने स्थिति थियो, त्यस्ता बेलामा पनि लाखौँ जनता सडकमा ल्याएर त्यो भनेदेखि त्यसलाई, त्यो प्रतिगमनलाई सच्याउनु भयो। र त्यो बेला चाहिँ अझै तपाईँ मान्नुहुन्न भने, यस्तै हरकत गर्दै जानुहुन्छ भने दसौँ लाख मान्छेहरू चाहिँ बालुवाटार ल्याएर घेरिनेछ चाहिँ भने हो उहाँले। त्यो बेलाको कुरा हो त्यो। अहिले चाहिँ बालेनले चाहिँ भनेकै हो, आफ्नी श्रीमती चाहिँ यसो गाडी लिएर शनिबार हिँड्दा त्यहाँ कोटेश्वरमा चाहिँ ट्राफिकले रोक्यो भनेर।
त्यसो बालेन चाहिँ हो त।
बालेन त अनि स्वत हो नि, उनीहरू त इतिहासै राजतन्त्रको इतिहास नै
जब एउटा मेयरले भन्दाखेरि कसरी चाहिँ हामीले विश्वास गर्नु? हैसियत पनि त हुनु पर्यो नि।
होइन। होइन होइन, हैसियत त यहाँ त मुसाहरू पनि सिंह हुँदा रहेछन्।
तर प्रचण्डको त हैसियत छ नि फेरि।
अहिले हैसियत देख्नुभयो नि, कल्पनै नगरेका मानिसहरू, ढुङ्गा बोक्दै गरेका मान्छेहरू यहाँ प्रधानमन्त्रीका लागि चाहिँ दावेदार हुनलाई जुङ्गा ताउलाएर आएको देख्नुभयो। कस्ता कस्ता मान्छेहरू चाहिँ भनेदेखि अब यहाँ सुदन गुरुङ अब प्रधानमन्त्रीको यहाँ दावेदार हुन सक्छन्। यहाँ इतिहास बनाइरहनु पर्दैन मानिसहरूले। यहाँ साम्राज्यवादी र विस्तारवादीहरूको खेलो फड्कोमा भित्रभित्र ग्राइन्ड डिजाइनमा को को सामेल भएका छन् ती मान्छेहरू अनेकौं रूप रङ्गमा यो देशमा चाहिँ थिए र छन्। अहिले उनीहरूको त्यो खेलोमेलो चाहिँ भनेदेखि उनीहरूको षड्यन्त्र चाहिँ इतिहास चाहिँ के हो त भन्दाखेरि जनतालाई राम्रो काम गरेर होइन, यस्तै खुन खराब गरेर इतिहास आएको। र मैले पटक पटक भन्ने गरेको छु, ज्ञानेन्द्र शाहले पनि सत्ता हत्याउने बेलामा यो ज्ञानेन्द्र पथकै यो ग्राइन्ड डिजाइन हो, त्यो बेलामा पनि 10 जना इराकमा मारिए भनेर यहाँ मुसलमानका घरहरू आगो लगाएर गरेको छ।
भन्नाले पूर्व राजाहरूको डिजाइन हो यो, प्रचण्डको केही पनि होइन।
एकदम डिजाइन र एकदम प्रतिगामीहरूको विशेष गरिकन चाहिँ यहाँ जोड छ। हामीले यो अवैधानिक तानाशाह, वैधानिक तानाशाहले गरेका गतिविधिहरू, हरकतहरूको हामीले खुलेरै विरोध गरेका हौँ र यो सच्याउ भनेका हौँ।
जस्तो यहाँलाई बोल्दा बोल्दै जस्तो यो व्यवस्था परिवर्तनको जिम्मा त माओवादीले लिनुहुन्छ नि, अवस्था चाहिँ के लिनुहुन्छ कि हुन्न?
हो होइन, अवस्थाको पनि हामी यस्ता चाहिँ झेलखेल र षड्यन्त्रहरूको जिम्मा लिन्छौँ।
यो अवस्था भएको त माओवादी।
हामीहरूले यसको प्रतिवाद गर्छौँ, यसको सूक्ष्म ढङ्गले हामी यो त एउटा दलालहरूको चाहिँ भनेदेखि सङ्कट आएर नै यो विध्वंस भइराखेको छ कि राइट तरिकाले, शान्तिपूर्ण तरिकाले चाहिँ भनेदेखि प्रचण्डले चाहिँ यही मौजुदा संसदबाट 32 सिट ल्याएर पनि धमाधम अरबौँ रुपियाँ जरिमाना गर्दै जेलमा कोच्न थालेपछि नै यिनीहरूको यो नाटक सुरु भएको हो।
अनि काङ्ग्रेस एमाले गठबन्धन गर्ने, अझै जनविरोधी राष्ट्रविरोधी गतिविधि गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, राम्रो कर्मचारीलाई हटाउने।
जस्तो यहाँले चाहिँ अब अरूलाई चाहिँ दोष लाउनु भयो, यहाँहरूको पार्टीको कुरा गरौँ,
हजुर,
17,000 शहीदको बलिदानले प्राप्त गरेको यो गणतन्त्र पहिलो संविधान सभाको चुनावमा यहाँलाई बहुमत दिएकै हो।
गणतन्त्र हो, बहुमत होइन,
जे हो भने धेरै सिटमा यहाँ अल्पमत ठुलो पार्टी भएकै हो होइन।
अल्पमतकै हो, ठुलो पार्टी चाहिँ भएको
र हेर्दाखेरि अहिले आएर माओवादी खुम्चेर कहाँ पुगिसक्यो, यो बिचमा हेर्ने हो भने हिजो खान नपाउने स्वरूप देखेका छौँ है तपाईँहरूको नेताहरूको।
हो
नामै लिनुपर्छ भने लिन्छु, वर्षमान पुन, तपाईँको चाहिँ हाम्रो यो जमर कटेल लगायतका कतिपय खानु नपाउने नेताहरूको अहिले हेर्ने हो भने ठुल्ठुला माल उपराष्ट्रपतिसम्मको कुरा गर्ने हो भने, साथसाथै हेर्ने हो भने 5,000को जिम्मा लिन्छु म भन्ने तपाईँकै अध्यक्ष प्रचण्ड, त्यस कारणले गर्दा पनि बिग्रेको, माओवादी चुकेको, प्रचण्डले जेल हाल्ने देशले निकास पाउँछ भनिरहेछ नि त।
हो हो। यो समय सन्दर्भ अनुसारको कुरा हुन्छ। संसदीय फाँटमा आइसकेपछि कैयौँ मानिसहरू खान पाउने नपाउने बिचको लडाइँ पनि हो एउटा कुरा, सन्तुष्ट असन्तुष्टको कुरा पनि हो। यहाँ धेरै किसिमको जोडिएको छ।
जनता चाहिँ पातलो हुँदै जाने
हाम्रो जम्मै हाम्रा चाहिँ माओवादीका नेताहरू चाहिँ सबै दुधले नुहाएका छन् भनेको पनि छैन, किनभने भ्रष्टाचारीलाई त माओवादी भित्रैका पनि व्यभिचारी, बलात्कारी, भ्रष्टाचारी, तस्करी सबैलाई चाहिँ जेल हाल, म पनि यदि त्यस्तोमा जोडिएँ भने हाल जेल भनेर बोल्ने अहिलेका चाहिँ अब निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुनियाँ संसारले सुन्ने र थाहा पाउने गरी रोस्टममा उभिएर बोल्नु भएको छ। त्यस्तो कुरो न ज्ञानेन्द्रले मेरो अवैध सम्पत्ति छानबिन गर भनेर एक दिन बोलेका छ, न तपाईँको चाहिँ काङ्ग्रेसको नेताले बोलेका छ, न एमालेका नेताले बोल्छन्। उनीहरू चुइक्क बोल्दैनन् त्यस्तो कुराहरू। किन त्यो कुरामा उनीहरू जान तयार छैनन्? अहिले पार्टीले त निर्णय गरेर सम्पूर्ण सारा कार्यकर्ता नेता सबैको जीवन सम्पत्ति लाभका पदहरू बढ्ने ठाउँका मानिसहरूले जसले ग्रहण गर्यो यो 20 वर्षसम्म सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, एउटा निष्पक्ष एउटा सशक्त आयोग गठन गरेर सम्म भनिएको छ। पार्टी पुनर्जागरण चाहिँ एउटा पुनः चाहिँ नवीकरण गर्नुपर्छ, यसलाई चाहिँ जेनजीहरूका अहिलेका मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँले त भनिसक्नुभयो। अहिले त आयोजक कमिटीको चाहिँ अध्यक्ष बनेर चाहिँ उहाँ के अरे संयोजक बनेर चाहिँ अहिले अब मङ्सिरमा महाधिवेशन गर्ने नै भनिसक्यो। हाम्रो पार्टी त रूपान्तरणको प्रक्रियाहरू थालिराखेको छ। कैयौँ आफ्ना कमी कमजोरीलाई सबभन्दा बढी आलोचना चाहिँ भनेदेखि आत्मआलोचना गर्ने पार्टीको नेता भन्ने हो भने कमरेड प्रचण्डै हो। सबैलाई व्यापक दृष्टिकोण अप्नाएर विरोधीहरूलाई पनि, यहाँसम्म कि राजा ज्ञानेन्द्रलाई पनि, पूर्व राजा ज्ञानेन्द्रलाई पनि उनी नागार्जुन अब म जान्छु, छोटे दरबार मलाई दिनुहोस्, म अब जनताको नासो जनतैलाई दिएँ भन्दा सम्झौताको राजनीति संसदवादी दलहरूसँग भएको हुँदा संविधान सभाको प्रक्रियाबाट चाहिँ उहाँलाई बिदा गरेको, त्यसरी दिएको। देश निकाला गर्नुपर्छ भन्नु भएन, प्रतिशोधको लडाइँ हेर्नु भएन। उहाँले अब संसदवादी पार्टीसँग मिलेर देश राम्रो ढङ्गले सुशासन र समृद्धितिर लाने भन्दा मिनेट मिनेट सेकेन्ड सेकेन्ड गरेर त्यो भनेदेखि त्यही गोल चक्करमा फसाउने काम गरे, दुनियाँ हँसाउने आफू मसाउने काम संसदवादी एमाले काङ्ग्रेसले नै गर्यो। र त्यसका बावजुद पनि हजार असहमतिको बिचमा तपाईँहरू पनि यही धरतीमा यही देशमा हुनुहुन्छ। कस्तो गरेर जुन काम हुँदैन, सकिँदैन, तिमीहरूले गर्न सक्दैनौ भनेर भन्छन् संसदवादीले, राजावादीले, त्यो काम प्रचण्डले आफ्नो औचित्य पुष्टि गरेर देखाउँदै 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 ल्याएर संविधान सभाको प्रक्रियाबाट चाहिँ संविधान जारी गर्दाखेरि भारतले नाकाबन्दी गरेको कुरो तपाईँहरूलाई थाहा छ। भोलिपल्ट त्यो पनि नाकाबन्दी, अब संविधान त जारी हो, कार्यान्वयन हुँदैन भन्यो, कार्यान्वयन पनि गराएर देखाइयो, दुईचोटि चुनाव पनि भयो, तर पनि भ्रष्टाचारमा लिप्त काङ्ग्रेस एमाले त्यो राजाको सिको राणाको सिको सिकेकाहरू चाहिँ ती राजा साहेब रानी साहेब भएर खाएको त्यो आनी बानी चालचलन त्यो प्रवृत्ति त्याग्न सकेनन्। त्यसको परिणाम अहिले नयाँ पुस्ताका जेजी चाहिँ भाइ बहिनीलाई अगाडि सारेर तिनै पुरानो प्रवृत्तिबाट त्यो भनेदेखि निर्देशित मान्छेहरू खाइन पाइन चैन जसको खोसिएको थियो, जो चाहिँ
होइन। जेनजीको प्रसङ्ग अलिक पछि जोड्छु तपाईँसँग।
भ्रष्ट, हजुर
जस्तो अब माओवादी चुकेको हो कि होइन बिचमा,
कैयौँ अब यो संसदीय भाषमा हिलोमा कमल फुलाउने क्रममा अलिअलि अब हाम्रा साथीहरूलाई नि हिलो लागेकै हो।
अब कसरी अब माओवादीलाई चाहिँ कसरी अब जनताले फेरि विश्वास गर्ने त?
हिलोमा गाड्ने र हिलोमा कमल फुलाउने बिचको लडाइँ हो यो, होइन। जनताले त व्यापक रूपमा चाहिँ विश्वास जागिसकेका छ, जबकि शान्तिपूर्णै तरिकाले यो तोडफोड र आगजनी गर्नुभन्दा पहिला नै 32 सिटले नै दुई तिहाईको सरकारलाई चाहिँ भनेदेखि अब चाहिँ पार्टीहरूलाई चाहिँ ठुल्ठुला पार्टीहरूलाई चाहिँ भनौँ न 243 सिट एकापट्टि थियो, 32 सिट थियो 275मा माओवादीको। यी सबैलाई चाहिँ एक खालको कारवाही गरेर अगाडि बढाएको थियो र आफ्नो अर्काको नभनिकन। यसपछि व्यापक चाहिँ लोकप्रियता बढ्यो। उहाँले क्रान्ति छोडेको होइन रहेछ, जनताका चाहिँ मागहरू सम्बोधन गर्नुहुने रहेछ, चाहिँ यो भ्रष्टाचार नै अहिलेको मुख्य चाहिँ शत्रु हो देशको भनेर उहाँले चाहिँ मिसन आफ्ना अगाडि बढाइसकेपछि रविलाई अब पहिलोचोटि उहाँ आफ्नै कारणले, नागरिकताका कारणले गर्दा जानुभयो 32 दिनमा। पछि आफ्नो जीवनदेखि राम्रो ढङ्गले काम गरिरहेका नारायण काजीलाई हटाइ हटाइकन रविलाई त्यो अवसर दिनुभयो। रविले 4 महिनासम्म आलटाल गर्दै गर्दै समय कटाए र अन्तिममा गएर चाहिँ बेचन झा र प्रतीक थापालाई चाहिँ भनेदेखि पक्रिने काम भइसकेपछि अनि जीबी राईलाई चाहिँ म अब नजिक नजिक पुगेँ, अब ल्याउँछु भन्दै थिएँ। जीबी राई त अब उनका गुरु नै भइगए, अब अन्नदातै भइगए, किन ल्याउँथे? अब यहाँका सहायक अन्नदातालाई चाहिँ
भन्नाले रविले आफ्नो अन्नदातालाई पक्रिन सकेन।
कहाँ सक्नु, 4 महिनासम्म अनि पाएकै हो त अवसर, प्रचण्डले ठोक भनेकै हो होइन, सकेन। उसलाई ल्याउने त उही त मैले भन्ने गरेको छु नि त, आखिर चितुवा, बाघ, स्याल, फ्याउरा, हुँडार, बुवासा सबै मांसाहारी नै हुन्। रवि पनि अब यहाँभित्र चाहिँ पसेर छिरेर खेलेर खाने नै हो। उसले जनता र राष्ट्रको हितमा, पार्टी क्रान्तिको हितमा कुनै लक्ष्य उद्देश्य छैन।
तपाईँको भनाइअनुसार रवि स्वार्थी हो, आफ्नो अवसर मात्रै हेऱ्यो, राजनीतिलाई कमाउने भाँडोको रूपमा विकास गर्दै गयो, अनि आफ्नो अन्नदातालाई चाहिँ उसले चाहेर पनि पक्रिन सकेन।
ल होइन, पक्रिन सकेन।
पक्रिन सक्थ्यो चाहेको भए
किन नसक्नु हो? गृहमन्त्री प्रधानमन्त्रीले आदेश दिइसकेपछि किन नसक्नु? नसक्ने भए किन म कारवाही गर्छु, किन म यस्तो गर्छु भनेर चाहिँ जनतालाई झुटो कुराहरू गर्नु। अहिले उही चाहिँ सुशीला कार्कीले म 5 दिन 7 दिनमा चाहिँ भ्रष्टाचारीलाई सबैलाई टिक पार्छु भनेर चाहिँ खोकिया होइन। यसरी जनता झुक्याउन पाइन्छ? 1 महिना भयो त खोइ भ्रष्टाचारीहरू कतिजना जेल हाल्नुभयो?
भन्नाले तमासा देखायो।
यो त एउटा कलाविहीन नाटक मात्रै हो, यो तमासा मात्रै हो, यो त मासु मासु भ्यागुतो हो, मासु मासु भ्यागुतो बच्चाको खेल हो यो त।
योभन्दा अर्को गाई जात्रा छैन। अब अलिकति प्रसङ्ग बदल्छु, अब हुन त यसैसँग सम्बन्धित हो। जस्तो जेनजीले एउटा उथलपुथल गर्यो, अहिले हेर्दाखेरि जेनजी पनि सतरी खालको देखियो, कहिले कहाँको कहिले कहाँको, कोही पानी छेप्दा छेप्दै नेता भएर आए एउटा गुरुङ होइन, एउटा म गर्छु भन्ने ढुङ्गाना भूमिगत भए होइन, भर्चुअल बैठकमा पनि लोक अछाए।
होइन, हो भूमिगत भयो हजुर, लोक हँसाए।
यस विषयमा के भन्नुहुन्छ?
यो त अब दुनियाँले देखिया छ, जगजाहेर कुरो हो। जेनजी भनेको एउटा चाहिँ सामान्य माग लिएर केही असन्तुष्टिहरू, उनका मुख्य समस्या भनेको जेनजीको चाहिँ यो देशमा अहिलेको जुन यो सूचना प्रविधिको युग हो, यो सूचना प्रविधिलाई चाहिँ यसरी नरोक, किनभने हामी पढ्ने विद्यार्थीहरूको लागि पनि हरेक क्षेत्रमा यसले अहिले महत्त्वपूर्ण रोल खेल्छ। त्यस कारणले गर्दा यस्तो नगर्नुहोस् भन्ने मुख्य माग हो। दोस्रो माग भनेको अब यो भ्रष्टाचार पनि अहिले चाहिँ व्यापक मौलाएको छ भन्ने कुरो हामीले पनि बुझिरहेका छौँ।
उनीहरूको त्यो सरकारले 5 दिनमा गरेन,
यो सामान्य माग हो।
उनीहरूकोले चुजेको प्रधानमन्त्री 5 दिनमा गर्छु भन्थ्यो नि त, गरेन।
होइन, उनीहरूले जेनजीहरूले त प्रधानमन्त्री हामीलाई बनाइदेऊ, यो देशको गृहमन्त्री मलाई देऊ, यो सत्ता उल्टाउँछौँ भनेर नारा लगाएकै होइन। उनीहरूको यो उद्देश्य लक्ष्य नै थिएन। पर्दा पछाडि त्यो खालका बुवासाहरू थिए।
ज्ञानेन्द्र साथी हो तपाईँको नजरमा।
जेनजीलाई अगाडि सार्ने अवैधानिक तानाशाहका कुपात्रहरूले अनि वैधानिक तानाशाहले ताकी ताकी ढुकुर काले जस्तो शिकार खेल्ने, मार्ने अनि त्यहाँ ठुलो एउटा जीवनदेखि हङ्गामा पैदा गराउने, देशमा अराजकता पैदा गर्ने। लौ अब यो चाहिँ एकदमै अराजक भए देशमा चाहिँ भनेदेखि अब सरकारले चाहिँ भनेदेखि स्कुले कलेजका विद्यार्थी मार भए भन्ने बहानामा
एक शब्दमा भनौँ, जेनजीको नाममा षड्यन्त्र भयो, जेनजी भन्नेको नाममा प्रयोग भयो।
ठुलो षड्यन्त्र भयो, ठुलो ठुलो प्रयोग गरियो।
अब फागुन 21 गते एक शब्दमा भनौँ, चुनाव हुन्छ कि हुँदैन?
यो चुनाव गर्नका निम्ति गरेको यो सबै वातावरण नै होइन, उनीहरूलाई अलिकति अनुकूल नमिलेर हो। उनीहरूले त राजा ज्ञानेन्द्रलाई त्यो भनेदेखि बनाइहाल्ने अनि बालेन प्रधानमन्त्री भइहाल्ने, अरू हिजोमै अहिले मन्त्रीमण्डलमा सामेल भएका पनि विभिन्न ठाउँमा आफ्नो मन्त्रीमण्डल सम्हाल्ने र देशका चाहिँ भनेदेखि अब काङ्ग्रेस र एमाले त एक किसिमका अब उनीहरूकै धर्मपुत्र, उनीहरूकै चौतारा भारी बिसाएर खाने, उनीहरूलाई त जेल 10 खेप परेका हुन्। अब सक्षमको बिल्ला भिरेर पहिले पनि शेरबहादुर 2 खेप जेल गइसक्या भने उनीहरूलाई त लाज छैन। यसै सेरोफेरोमा चाहिँ घाँसे मासे एकै नासे भनेर क्रान्तिकारीहरूलाई चाहिँ बदनाम गर्ने सके जेल हाल्ने उनीहरूको दाउ हो। तर हामी एकदम निष्कलङ्क छौँ। हामीले जीवनदेखि राष्ट्र जनताको पार्टी क्रान्तिको हितमा निरन्तर काम गरिरहेका छौँ। जनताले हामीलाई विश्वास गरेका छन्। चुनाव भए पनि हामीले 2/3 मत ल्याउँछौँ। अब चुनाव नभए पनि हामी संसद बिउदिए पनि हामीहरूलाई त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यी दलहरू काङ्ग्रेस, एमाले लगायतका रासपा यी नयाँ नयाँ यी सबै सुध्रिएर नवीकरण भएर आउँछन् भने हामीहरूलाई केही आपत्ति छैन। हामी चाहिँ त्यो 32 सिट भए पनि त्यो संसद बिउजेकैमा पनि हामी 2 वर्ष अझै कानुन अनुसार नै पछि भए पनि हामी तयार छौँ।
यहाँलाई धन्यवाद।
धन्यवाद। मेरो पनि सम्पूर्ण दर्शकहरूलाई, यहाँहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै नमस्कार। नमन।